बिस्कुन हराएको ठाउँ चाहिँ यही हो। हेर्नु, यो रामधुनी नगरपालिका दर्शकबिनहरू, यो चाहिँ कबड हल हो। यो कबड हलको आँगनमा चाहिँ ऊ आउँथ्यो, घाम धेरै आउने हुनाले चाहिँ यहाँ बिस्कुन सुकाइयो होइन। यहीँ नजिकै घर छ, घर पनि यहीँ नजिकै घर होइन। आफ्नामा घाम नहुँदाखेरि यहाँ सुकाइयो, यहाँबाट बिस्कुन हराइयो। यहाँ बुवाको बिस्कुन हराइयो अरे। म बुवालाई गएर सोध्छु है त, कति के के सुकाउनु भएको रहेछ, म सोध्छु। बुवा नमस्कार।
नमस्कार नमस्कार।
हो, तपाईँकै हो हिजो बिस्कुन हराएको?
हो, मेरै हो, मेरै हो।
कहाँ कहाँ सुकाउनु भएको थियो कि राख्नु भएको थियो कि?
यहाँ कभरहरूभित्र सुकाएको छु तिर्पलमा।
हजुर,
भरे उठाउनु जाँदा तिर्पल मात्रै छ।
तिरपाल मात्रै। लगभग कति थियो धान?
लगभग 50 केजी जति थियो।
50 केजी। अर्को पनि कसको हो भन्नुभयो?
हरि नेपालको उसको खोइ 1-1.5 मन भयो भन्ने कुरा गर्यो उसले।
ए, उहाँको 1.5 मन, तपाईँको लगभग 50 किलो सुकाउनु भयो।
50 केजी घाममा सुकाएको।
घाम यहाँ आउँछ भनेर होइन, अब घरको छेउ होइन, आफ्नो आँगन सानो हुँदा लगेर सुकाउनु भयो। अनि त्यो चोर्ने चाहिँ अहिलेसम्म पत्ता लाउनु भयो कि लाउनु भएको छैन?
पत्ता लागेर के गर्नु र हौ, पत्ता लागेको सबै प्रमाण पनि छ, तर त्यो किचकहरूसित के गर्नु र।
ए, प्रमाण भइसक्यो।
भयो,
बिहानसम्म चाहिँ प्रमाण थिएन, अहिले प्रमाण पाउनु
हिजै प्रमाण भयो। अब ती चोरे कहाँ लगे, कहाँ कहाँ लगे, के गरे देखि त्यो करिगालको गोलो नि
होइन। अब सबैलाई त्यस्तो त भन्नु हुँदैन, सबै त्यस्ता हुँदैनन्। अब कोही कोही फटाहरूले त्यस्तो काम गरिदिए, फटाहरूले त्यस्तो काम गरिदिए होइन।
फटाले फटाले।
लगभग कति कट्ठाको धान थियो बुवा तपाईँको?
मेरो 2 कट्ठा 2.5 कट्ठा हो।
तपाईँको 2.5 कट्ठाको, उता अब दाजुको कति कट्ठाको थियो?
खोइ कति कट्ठा
हेर्नु त, दुःख गरेर अब सुकाएर कुटाउला खाउला भन्ने उसमा होइन, आएर यसरी चोर्दियो भने अब कसरी बस्नु यो समाजमा भन्नु त?
बाँच्नै गाह्रो पर्ने भयो।
बाँच्न गाह्रो परेन त। आज धान हराउँछ, भोलि के हराउला, पर्सि ढोकै फोर्लान् है, अनि बाँच्न गाह्रो भयो नि त।
फोर्छन्, जे पनि गर्छन्, जे पनि गर्छन्।
तपाईँहरू चाहिँ यो कुन ठाउँमा यस्तो भएको भनेर भन्नुहुँदो? यो चाहिँ रामधुनी नगरपालिका, यो वार्ड नम्बर 5 होइन बुवा?
वार्ड नम्बर 5 पिप्रा कवर हल,
पिप्रा कबड हलमै ल, यो पछाडि ऊ देखिएको कबड हल, यसको यो अगाडि होइन, मुखैमा ल, मुखैमा।
कवर हलको मुखैमा
घरमा कसैले उठाएर त राख्नु भएको थिएन?
दुईजना तिनजना जान्थ्यो, दुईजना उता गएका थिए आलु गोड्न, म भित्र सुतेको मजाले।
ए तपाईँ भित्र सुत्नु भएको थियो?
नातिनी लिएर मलाई साथले सुतेको।
तपाईँ नातिनी लिएर सुत्नुभयो, अरू अरू उता आलु सालु गोड्न जानुभयो, त्यही मौका पाएर आएर लग्यो।
आजसम्म त्यो थाहा थिएन।
आजसम्म लगेको थाहा थिएन, आज यो पहिलोचोटि भयो।
पहिलोचोटि हो। मकैका चामल र कोदा पिठो खान भनेर दुःखले आएका भात खान पहाडदेखि यहाँ आएर पनि त्यहाँदेखि भात खान चाहेन, पहाडकै मकै र कोदो पो खोजी खोजी खानु पर्दैछ।
पहाडदेखि पर्दैछ, अलिअलि भएका धान चामल सुकाएका ठाउँमा हराउन थाले।
धान हराउँछ। अब खोइ के भन्नु, ठाउँ छैन केही पनि,
अनि आफ्नो आँगन चाहिँ के भएर उहाँ हुन त नजिकै छ र पनि किन उहाँ चाहिँ सुक्न लानुभयो त बुवा?
नजिकै छ नि त। उहाँ घाम लाग्ने ठाउँ सेप्रेडी, यहाँभन्दा गाडी हिँड्छन्, धुलो मुलो, त्यहाँ भए केही पनि हुँदैन।
हजुर, केही पनि हुँदैन भनेर त्यहाँ लगेर सुकाउनु
त्यहाँ लगेको भयो, त्यति नै लगिदिए।
लगिदिए। आफू यता यसो घरका सिकुवामा सुत्नु पनि निदाएकै बेला आएर लगिदिए,
यसो 1-1.5 महिना खाइन्थ्यो, अब स्वाहा भयो।
सुहा बनाइदिए।